नमस्कार, म प्रकाश जोशी। विगत केही दिन यता नेपाली अनि भारतीय सञ्चार माध्यम विभिन्न सोसल मिडियाहरूले चाहिँ नेपालले जारी गरेको कालापानी र लिम्पियाधुरा सहितको नक्साको विरुद्ध र त्यसलाई समेटेर विभिन्न विश्लेषणहरू गरिरहेका छन्। ती विश्लेषणहरू पनि कस्ता भन्दाखेरि चाहिँ एकदम मनगढन्ते, जसको कुनै मूल्य नै छैन, जसको कुनै आधार नै छैन। उहाँहरूले के सम्झन जरुरी छ भन्दाखेरि चाहिँ जब एउटा मनिषा कोइरालाको एउटा ट्विटले मात्र पुरा भारत हल्लिन्छ भनेपछि सोच्नुहोस्, नेपालीहरूले यदि इन्डिया विरुद्ध सबै एकजुट हुने हुन् भनेपछि इन्डियाको के हालत हुन सक्छ। कुनै बेला पाकिस्तान विरुद्ध र कुनै बेला चाइना विरुद्ध, कुनै बेला नेपाल विरुद्ध सीमा क्षेत्रमा अतिक्रमण इन्डियाको लागि कुनै नौलो कुरा होइन। इन्डियन मिडियाहरूले गर्दा धेरै विभिन्न र अधिकांश देशहरूसँग इन्डियाले आफ्नो डिप्लोमेटिक रिलेसनसिप बिगारिरहेको हो। हजारौँका सङ्ख्यामा रहेका वीर गोर्खालीहरू जुन इन्डियामै छन्, इन्डियन आर्मीमै कार्यरत छन् र विभिन्न इन्डियन मिडियाहरूले, इन्डियन च्यानलहरूले, इन्डियन टिभी च्यानलहरूले के विज्ञप्ति निकालिरहेका छन्, के विश्लेषण गरिरहेका छन् भन्दाखेरि चाहिँ सेनाको माध्यमबाट सेनाको कुरालाई लिएर चाहिँ इन्डियासँग चाहिँ 13.5 लाख सैनिक र नेपालसँग सिर्फ 95,000 सैनिक। तिनीहरूले के कुरा बिर्सिरहेका छन् भन्दाखेरि चाहिँ यदि युद्ध नै हुन्छ र राष्ट्रप्रेम, राष्ट्रिय स्वाभिमानको कुरा आउँछ भनेपछि के ती जुन वीर गोर्खालीहरू भारतीय सेनामा कार्यरत छन् उनीहरूले नेपालको साथ देलान् कि भारतको साथ देलान्? अफकोर्स उनीहरूले नेपालको साथ नै दिनेछन्, किनभने उनीहरूको राष्ट्रभूमि, मातृभूमि नेपाल नै हो। राष्ट्रिय गौरव र राष्ट्रिय स्वाभिमानका निम्ति नेपालको धेरै इतिहास र एकदम स्वर्णिम इतिहास छ। 70 वर्षे एउटा वृद्ध जसले नेपालको रक्षा र नेपाली भूमि अतिक्रमणको रक्षाका लागि 70 वर्षे वृद्ध जुन भक्ति थापा थिए, उनले चाहिँ दुश्मनका टाउका, दुश्मनको छाती केराको दाम्चा चिरे जसरी चिर्छन् भनेपछि त्यो पनि एउटा केवल खुकुरीको भरमा। त सोच्नुहोस्, जब एउटा युवकले इन्डिया विरुद्ध सबै एकजुट हुन्छन् भनेपछि इन्डियाको के हालत हुनसक्छ? र यी विभिन्न इन्डियन मिडियाहरूले के पनि भनिरहेका छन्, के पनि अनुमान गरिरहेका छन् भन्दाखेरि चाहिँ जब इन्डियाले सिल गर्छ आफ्नो बोर्डर नेपालसँगको, तब नेपालको के हालत हुन्छ? नेपालका जनताहरू चाहिँ सबै मरिहाल्छन् रे, तिनीहरू चाहिँ खानालाई तिनीहरूसँग के हुँदैन रे। इन्डियाले 6 महिना पहिले, 2-3 वर्ष अघि 6 महिना पहिले, 6 महिनाको लागि नाकाबन्दी लगाएर हेरिसकेको हो। के त्यो बेला सबै नेपालीहरू मरिसकेका थिए? यसको उत्तर हो होइन। इन्डियामा नेपाल पक्कै पनि निर्भर छ, विभिन्न बेसिक निडको लागि इन्डियासँग नेपाल निर्भर छ। तर इन्डियाले बोर्डर सिल गर्दैमा नेपाली जनताहरू मर्ने होइनन्। यदि तिमीहरूलाई त्यस्तो नै लाग्छ भनेपछि खै एकछिन बोर्डर सिल गरेर हेर त, फेरि नेपालीहरूले त्यसको उपाय के अरू वैकल्पिक उपायहरू खोज्न सक्छन् कि सक्दैनन्? अनि तिनीहरूले के भन्दछन् भनेपछि विभिन्न इन्डियन मिडियाहरूले अरू के पनि भनिरहेका छन् भन्दाखेरि चाहिँ टिकटकमा होस्, चाहे युट्युब च्यानलहरूमा होस्, चाहे विभिन्न आफ्नो च्यानलहरूमा होस्, टिभी च्यानलहरूमा होस्, उनीहरूले के भनिरहेका छन् भन्दाखेरि चाहिँ इन्डियन पेट्रोलले मात्र नेपालको गाडीहरू चल्छन् अरे। इन्डियाले यदि पेट्रोल दिँदैन भने नेपाली गाडीहरू चल्नै सक्दैनन्। अनि इन्डियामा पुरै 100% निर्भर छ अरे नेपालको टेलिकम्युनिकेसन। उनीहरूले यो कुरा यसरी भनिरहेका छन् जसरी कि उनीहरूले यो फ्री अफ कस्ट दिएको हो, नेपाललाई अनुदान दिएको हो भने जसरी। नेपालले त्यस्तो पैसा तिरेर त त्यो युज गरिरहेको छ नि, नेपालले त्यत्तिकै युज गरिरहेको होइन। तिमीहरूले तिर्दैनौ, तिमीहरूले पेट्रोल दिँदैनौ, तिमीहरूको टेलिकम्युनिकेसनले, तिमीहरूको सेटेलाइटले नेपाललाई हेल्प गर्दैन, तिमीहरूको सेटेलाइटमा नेपालको टेलिकम्युनिकेसन जोडिन्न भनेपछि कुनै अरू देशले नेपालीलाई हेल्प नगर्ने होइन। तिमीहरूले बिजनेस गरिरहेका हो र अरू देशले पनि बिजनेस गर्नेछन्। अरू म के कुरा पनि भन्न चाहन्छु भन्दाखेरि चाहिँ के अरू देशको सेटेलाइट पनि छैनन्, अरू देशले हेल्प नगर्ने हुन्? विभिन्न इन्डियन मिडियाहरूले के अरू अनुमान लगाउँदैछन् भन्दाखेरि चाहिँ र के विश्लेषण गरिरहेका छन् भन्दाखेरि चाहिँ लाखौँ लाखौँ नेपालीहरू इन्डियामा कार्यरत छन्, त्यो एकदम सही कुरा हो, तर ती आफ्नो श्रम बेचिरहेका हुन्, आफ्नो स्वाभिमान र गौरव बेचिरहेका होइनन्। अनि अर्को कुरा इन्डियन मिडियाहरूले र इन्डियनहरूले भनिरहेका छन्, अधिकांश इन्डियनहरूले भनिरहेका छन्, म यो कुरा भनिरहेको छैन कि सबै इन्डियनहरूले भनिरहेका छन्, धेरै इन्डियनहरू नेपालको साथमा पनि छन्, त्यसमा कुनै दुई मत छैन। अनि म के कुरा यहाँ अवगत गराउन चाहन्छु भनेपछि इन्डियाले भनिरहेको छ कि हामी नेपाल गरिब देश, नेपाल एउटा गरिब देश अरे।
बाहिरबाट देखिँदा नेपाल एकदम गरिब हुनसक्छ, तर भित्रबाट हेर्दाखेरि चाहिँ नेपाल एकदम रिच छ, धेरै रिच छ। यससँग आफ्नो आफूलाई चाहिने सबै रिसोर्सेसहरू, सबै नेचुरल रिसोर्सेसहरू छन्। र पहिला तिमीहरूले यो अट्कल लगाउनु, इन्डियन मिडियाहरूले यो अट्कल लगाउनुभन्दा पहिला के सोच्नु जरुरी छ भन्दाखेरि चाहिँ तिमीहरूको देशमा लाखौँ युवाहरू र लाखौँ वृद्धहरू, लाखौँ मान्छेहरू गरिबी र भोकमरीले वर्षेनी मरिरहेका हुन्छन्। त्यो नेपालमा कदापि हुँदैन। नेपालमा त्यस्तो गरिबीले भोकमरीले मर्यो भन्ने न्युज कहिलेकाहीँ सुनिएला, त्यो अलग कुरा हो, तर इन्डियनहरूले भने जसरी नेपालका मान्छेहरू गरिब छैनन्। अनि नेपालीहरूले कुनै कुरा, नेपाली मिडियाहरूले कुनै कुरा भन्दाखेरि चाहिँ तिलको पहाड बनाउने इन्डियन मिडियाहरूले के जान्न जरुरी छ, के बुझ्न जरुरी छ भन्दाखेरि चाहिँ जब अर्कालाई दोष लगाउँछौ तिमीहरूले त आफूले सहने तिमीहरूसँग आँट पनि हुनुपर्छ। वाह भाइ वाह, ये तो वही बात हो गई ना, तुम करो तो रासलीला और हम करे तो क्यारेक्टर ढिला। नमस्कार, धन्यवाद, जय नेपाल।